Nepalnews.com. News from Nepal as it happens.
British काउन्सिलले जलवायु परिवर्तन सम्बन्धी जनचेतना जागृत गराउने अभियानलाई अझ सशक्त बनाउन नेपालमा पनि थप 10 जना अन्तर्राष्ट्रिय क्लाइमेट च्याम्पियन विजेताहरूको घोषणा गरेको छ। काउन्सिलले सन् 2009 देखि यस्तो अभियान सुरु गरेको हो। शुक्रबार काठमाडौँको लैनचौरस्थित काउन्सिलको कार्यालयमा आयोजित एक कार्यक्रममा सन् 2010 का च्याम्पियन विजेताहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। यस वर्षका विजेताहरूमा अभिमन्यु मगराती, अभिषेक श्रेष्ठ, सौरभ ढकाल, भुवन केसी, रामबाबु रेग्मी, जोनी मैनाली, खासिङ राई, शैलेन्द्र डङ्गोल, सौनक भट्ट र सुनिता केसी रहेका छन्। विजेताहरूले आफ्नो माध्यमबाट अभियान सञ्चालन गर्नेछन् र त्यसका लागि 1000 पाउन्ड डलर पनि प्राप्त गरेका छन्। वातावरण मन्त्रालयका सहसचिव पुरुषोत्तम घिमिरेले विजेताहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो।
Area of five development to utilize the zeal and knowledge within universities and colleges in Nepal. College, Saunak Bhatta intends to spread environment and inspires youth to be environment through her project, Documentary on Climate Change.
So अवसरमा बोल्दै सहसचिव घिमिरेले विश्वव्यापी समस्याको रूपमा देखिएको जलवायु परिवर्तनका विरुद्ध लड्न विजेताहरूको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो।
I hope that you people are all involved in this sector in the climate change, and we are definitely, we hope that your contribution to works in your field, also to coordinate the government and also to implement the project.
सरकारले जलवायु परिवर्तनका विरुद्ध लड्न विभिन्न अभियान तथा कार्यक्रम सुरु गरिसकेको र त्यसका लागि यस क्षेत्रमा लाग्ने सबैको सहयोग आवश्यक रहेको जिकिर गर्नुभयो। ब्रिटिस काउन्सिलका कन्ट्री डाइरेक्टर पाउला मिडिलटनले यस छनौटले नेपालका युवा मार्फत जलवायु परिवर्तनका विरुद्ध लड्न समुदायसम्म जागरुकता ल्याउन सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो।
I am confident that there will be an equally high level of impact from the champions being announced this evening, and that the funding that the British Council provides will realise their dreams. The 10 Young International Climate Champions for 2010 will be working on new concepts of climate change.
गत वर्षका विजेताहरू जलवायु परिवर्तनका असरबारे 50,000सम्म जनचेतना पुर्याउन सफल भएको उल्लेख गर्दै यस वर्षका विजेताहरू पनि सफल हुने विश्वास व्यक्त गर्नुभयो। च्याम्पियन विजेता सुनिता केसीले जलवायु परिवर्तनका असरहरूबाट लैङ्गिक रूपमा महिलाहरू बढी प्रभावित भएकाले जलवायु परिवर्तनका विरुद्ध लड्न महिला सशक्तिकरण मार्फत आफ्नो अभियान अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो।
वुमनहरू चाहिँ फर्स्ट भिक्टिम्स भएका छन् क्लाइमेट चेन्जबाट। क्लाइमेट चेन्जले इफेक्ट त सबैलाई गरेको छ, नेचरको जति पनि क्रिएचरहरू छ होइन, जति पनि मानव र जीवजन्तु लगायत सबैलाई गरेको छ इफेक्ट। र त्यसमा पनि फिमेलहरू चाहिँ एकदमै म्यानको मानवको कुरा गर्नुपर्दा चाहिँ महिलाहरू चाहिँ बढी उहाँहरूलाई चाहिँ प्रत्यक्ष प्रभाव पारिरहेको छ। त्यही कुरालाई लिएर मैले मिडियाको थ्रुबाट एउटा स्टेक होल्डर र पब्लिक कम्युनिटीमा मार्फत एउटा अवेरनेस जगाउने मेरो सोच हो।
काउन्सिलबाट सञ्चालित यस अभियानमा अधिराज्यभरका 18 देखि 35 वर्ष उमेरका युवाहरूबाट 170वटा अवधारणा पत्र प्रस्तुत भएका थिए, जसमध्ये ब्रिटिस काउन्सिलले लिभर्ड, WWF Nepal र युनाइटेड मिसन टु नेपालका विज्ञहरूको सहयोगमा 10 जना छनौट गरेको हो। ब्रिटिस काउन्सिलद्वारा अन्तर्राष्ट्रिय क्लाइमेट च्याम्पियन विजेतालाई पुरस्कृत गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.